Very good. कति राम्रो है त। हजुरहरूले चाहिँ के छ भने हो, प्रीबाट हजुरहरूले अस्ति पनि सिकाएको थियो, प्रीबाट प्रेग्नेन्सी याद गर्नु होइन। प्रेग्नेन्सीको होल अवधिलाई हामीले के भन्छौँ त? प्रिनेटल पिरियड भन्छौँ। अब प्रेग्नेन्सीको अवधि कति हुन्छ त? 9 महिनासम्मको अवधिलाई हामीले के भन्छौँ त? प्रिनेटल पिरियड है। प्रिनेटल पिरियडमा सँगैसँगै यहाँहरूले के पढ्नुभएको थियो भने यो 0 देखि 9 मन्थसम्मको अवधिमा सँगैसँगै हामीले के पढेको थियो भने ओभम भन्नाले के बुझिन्छ है त, त्यसपछि चाहिँ इम्ब्रियो के हो है, इम्ब्रियो के हो, त्यसपछि चाहिँ फिटस के हो पनि पुरा गरेको थियो है त। त्यस्तै पेरिनेटल पिरियड भन्नाले के बुझिन्छ? पेरिनेटल पिरियड के होला? पेरिनेटल पिरियडको भनिदिनु त कसैले, त्यसपछि हामीले क्लास अगाडि बढाउँछौँ है त। कति राम्रो है त। पक्कै पनि है, हर्षजीले लेख्नुभएछ 28 हप्ता। अब सबै 28 हप्ता 22 हप्तामा चेन्ज भइसकेछ है हर्षजी। के छ भने है, गर्भको के रे, गर्भको 22 हप्तादेखि लिएर कति हप्तादेखि लिएर, 22 हप्तादेखि लिएर है, 22 हप्तादेखि लिएर बच्चा जन्मेको 7 दिनसम्म के भयो त? बच्चा जन्मेको 7 दिनसम्मको अवधिलाई के भनिन्छ त? 7 दिनसम्मको अवधिलाई के भनिन्छ त? त्यसलाई भनिन्छ पेरिनेटल पिरियड भन्छ है त। पेरिनेटल है। पोस्टनेटल भन्नाले के भयो त? Up to 6 weeks after delivery हैन। बच्चा जन्मिसकेपछि 6 हप्तासम्मको अवस्था आसपास सुत्केरी अवस्थालाई के भन्छौँ हामीले? That is called postnatal period भन्छ, जसलाई पोस्टपार्टम पनि भन्छ है। अब हामी कुरा गर्छौँ अगाडिको स्लाइडमा पढ्छौँ। अस्ति धेरै टर्मिनोलोजीहरू पढिसकेको छौँ हामीहरूले, त्यही भएर हजुरहरूलाई टर्मिनोलोजी थाहा नै छ, थोरै रिभाइज गर्न हामीले कुरा गर्छौँ। नयाँ टपिकमा न्युट्रिसनल एसेसमेन्टका कुरा गर्छौँ। के कुरा गर्छौँ त? न्युट्रिसनल एसेसमेन्ट गर्नको लागि बालबालिकाहरूको न्युट्रिसन स्टेटस एसेसमेन्ट गर्नको लागि अस्ति यो पनि हामीले कुरा गरेको थियो। तीनवटा मेथडहरू रहेको छ। एउटा मेथडको नाम हो एन्थ्रोपोमेट्रिक मेजरमेन्ट है त। बालबालिकाहरूको वृद्धि विकास राम्रोसँग भइरहेको छ कि छैन भन्ने मापनको लागि चाहिँ मुख्य तीनवटा मेथडहरू छ। एउटा मेथड के रहेको छ त? एन्थ्रोपोमेट्रिक मेजरमेन्ट। एन्थ्रोपोमेट्रिक मेजरमेन्ट अन्तर्गत के के पर्छ भनिदिनु त कसैले? नोट हजुरहरूलाई ग्रुपमा पठाइसकेका छौँ।
सर वेट, हाइट, मार्क र हेड सर्कमफ्रेन्स, चेस्ट सर्कमफ्रेन्स, बीएमआई।
यो सबैजना, यो ताराजी, मम्बाजी हजुरहरूले आफ्नो बन्द गर्नुहोस् त। म्युट हुनुहोस् है, म्युट। मम्बाजी म्युट हुनु त। हो ल, very good. Okay, anthropometric measurement अन्तर्गत के के पर्छ भने हामीले वेट, बालबालिकाहरूको वेट हेर्छौँ, त्यो के अन्तर्गत पर्छ? एन्थ्रोपोमेट्रिक वेट। हाइट पनि हेर्छौँ न्युट्रिसन स्टेटस थाहा पाउनको लागि, त्यो पनि के अन्तर्गत पर्छ? यसै अन्तर्गत पर्छ। अर्को चाहिँ एमइएससी है, एमइएससी। त्यसपछि हेड सर्कम्फरेन्स, चेस्ट सर्कम्फरेन्स है, बिएमआई। यति कुराहरू बालबालिकाहरूको लियो भने यो कुन मेथड अन्तर्गत पर्छ त? एन्थ्रोपोमेट्रिक मेजरमेन्ट अन्तर्गत पर्छ। के अन्तर्गत पर्छ? एन्थ्रोपोमेट्रिक मेजरमेन्ट अन्तर्गत। अब यो सबैको बारेमा हामीले आज छलफल गर्नेछौँ। ओके, यो आजको क्लास एकदमै इन्ट्रेस्टिङ च्याप्टर छ, हजुरहरूलाई इक्जाममा सोधिराखेको हुन्छ। दोस्रो मेथड के रहेको छ भने दोस्रो मेथड रहेको छ क्लिनिकल मेथड है त। क्लिनिकल मेथड यानि डक्टरहरूले क्लिनिकली चाहिँ के छ भने हेरेर उहाँको स्वास्थ्य कस्तो छ हैन, हेर्दाखेरि चाहिँ कस्तो छ, इल लुकिङ छ हैन, त्यो चाहिँ के छ भने हेर्दाखेरि पनि हामी थाहा पाउँछ नि दुब्लो छ कि मोटो छ हैन, भनेको क्लिनिकली डायग्नोसिस पनि के गर्न सकिन्छ त्यो हेरेर पनि, जस्तै एनेमियाहरू हेर्नु पर्यो भने क्लिनिकली पनि हेर्न सकिन्छ, हो कि होइन? भनेपछि त्यो चाहिँ क्लिनिकल मेथड भयो भने अर्को रहेको छ हामीले ल्याबबाट बायोकेमिकल मेथड। के भयो त? Biochemical method. तीनवटा मेथडहरू के को लागि रहेको छ त? बायोकेमिकल मेथडहरूमा उहाँको शरीरमा आइरनको मात्रा कति छ हैन, क्याल्सियमको मात्रा कति छ, प्रोटिन कति छ, ग्लुकोज कस्तो अवस्थामा छ भनेर यो मेथडहरू चेक गर्यो भने त्यो के हो त? बायोकेमिकल मेथड हो है। यो हजुरहरूको नोटमा डिटेल नै छ। अब हामीले मेन यसमा पढ्नुपर्ने हो, सबैभन्दा इम्पोर्टेन्ट हो एन्थ्रोपोमेट्रिक मेजरमेन्ट है। भनेको बालबालिकाहरूको पोषण अवस्था थाहा पाउनको लागि सबैभन्दा बेस्ट के रहेको छ त? एन्थ्रोपोमेट्रिक मेजरमेन्ट है। अब एन्थ्रोपोमेट्रिक मेजरमेन्टमा सबैभन्दा पहिलो कुरा गर्छौँ हामीले वेटको कुरा गर्छौँ, ठिक छ? सबैभन्दा पहिलो के को कुरा गर्ने त? वेटको है। अब हामीले वेट लिँदाखेरि बालबालिकाहरूको पोषण लेखाजोखा गर्दाखेरि हैन के गरिरहेछौँ हामीले? पोषण लेखाजोखा, पोषण लेखाजोखा, उहाँको न्युट्रिसन स्ट्याटस कस्तो छ, वृद्धि विकास समय अनुसार भएछ कि छैन, त्यो हेर्नको लागि सबैभन्दा पहिलो के हेर्छौँ त हामीले? वेट हेर्ने। के हेर्ने त? वेट। अब वेट चाहिँ के छ भने जति पनि मेथडहरू पढ्छौँ वेट चाहिँ के छ भने सबैभन्दा बेस्ट मेथड हो। के रहेको छ त? वेट सबैभन्दा बेस्ट मेथड हो हैन। वेट चाहिँ के रहेको छ? सबैभन्दा बेस्ट हैन, बेस्ट मेथड हैन। बेस्ट मेथड के को लागि हो? न्युट्रिसन स्ट्याटस थाहा पाउनको लागि हैन। कुनै पनि बालबालिकाहरूको न्युट्रिसनल स्ट्याटस कस्तो छ हैन भन्ने थाहा पाउनको लागि सबैभन्दा बेस्ट मेथड के रहेको छ त? वेट हो है त। अब वेटको कुरा गर्दाखेरि सबैभन्दा पहिला हामी बर्थबाट कुरा, बच्चा जन्मिँदाखेरि भनेको जन्मियो भने कति केजी वेट हुन्छ भने त्यसको नर्मल वेट कति हुन्छ भने 2.5 देखि लिएर 4 केजीसम्म हुन्छ। कति हुन्छ? 2.5 देखि लिएर 4 केजीसम्म यसको हुन्छ। ठ्याक्कै भन्नुपर्दा 3 केजी हुन्छ हैन। यो सिबिआइएमसिआई को लेटेस्ट जुन गाइडलाइन 2016 छ त्यसले के भनेको छ भने 2.5 केजीदेखि लिएर 4 केजीको बिचमा कुनै पनि बच्चा जन्मियो भने त्यसलाई हामी नर्मल वेट भन्ने। के भन्ने त? Normal weight. अब यसबाट तपाईँले अस्ति पनि पढ्नुभएको थियो, यदि 2.5 केजी भन्दा कम भयो भने के भन्ने त? त्यसलाई लो बर्थ वेट भन्ने। हामीले के भन्छौँ? लो बर्थ वेट भन्छौँ है त। त्यस्तै 4 केजी भन्दा बढी बच्चा जन्मियो भने त्यसलाई के भन्छौँ त? हामीले लार्ज बेबी भन्छौँ हैन। त्यसलाई स्मल बेबी, यसलाई लार्ज बेबी भनेर भन्छौँ। भनेपछि युनिभर्सल चाहिँ के दिएको छ भने 2.5 केजी र 4 केजीको बिचमा भयो भने त्यो एकदमै रिलायबल हुन्छ। त्यति ऊ जन्मियो भने बच्चा एकदमै चाहिँ के हुन्छ भने स्वस्थ मानिन्छ, हेल्दी बेबी मानिन्छ है त। अब बच्चा जन्मिसकेपछि केही दिनसम्म के हुन्छ भने बच्चाको वेट लस हुन्छ। हजुरहरूले पनि थाहा होला, बच्चा जन्मियो भने यो इन्भाइरोमेन्टमा आयो भने के हुन्छ, उसको चाहिँ केही लस हुन्छ। इन्भाइरोमेन्टल एडप्टेसनको कारणले चाहिँ के हुन्छ भने पहिलो हप्तासम्म वेट कतिसम्म हुन्छ त? 7 देखि 8% वा म्याक्सिमम कति पर्सेन्टसम्म हुन्छ त? 10%सम्म है। कति हुन्छ? 10%सम्म। अब सुरुको पहिलो हप्तामा बच्चा दुब्लाउने हो हैन, वेट लस हुन्छ भने त्यो वेट लस अब भयो भने कि 8औं दिनदेखि त्यो वेट लस अझ हुन्छ कि त्यसपछि अब त्यसको वेट बढ्ने हो र त्यसपछि के हुन्छ, त्यसको वेट गेन हुन्छ है। के हुन्छ त? Weight gain. अब जति बच्चा जन्मेको थियो, मानौ 3 केजी थियो जन्मिँदाखेरि भनेको, अब यो 3 केजीको चाहिँ के छ भने अब 3000 ग्राम भयो। अब 3000 ग्रामको 10% निकाल्यो भने कति हुन्छ हैन? 30 ग्राम जति वेट लस भयो। अब यो वेट चाहिँ इक्वल कहिले हुन्छ, यानि भन्न खोजेको हो जुन वेट चाहिँ उसले चाहिँ लस गरिरहेछ त्यो वेट चाहिँ कति हप्तामा गएर गेन हुन्छ है। उसले चाहिँ फेरि 3 केजीमा त्यो बच्चालाई हामी कति दिनमा हेर्न सक्छौँ भनेको 10औं दिनमा के हुन्छ भने बर्थ वेट गेन हुन्छ है। एउटा क्वेसन एमसीक्यूमा आउन सक्छ हजुरहरूलाई, बर्थ वेट गेन is हैन, बर्थ वेट इक्वल कहिले हुन्छ त? बर्थ वेट इक्वल कहिले हुन्छ? 10औं दिनमा हुन्छ। ओके, अब यसरी नर्मली हेर्ने हो भने एभ्री मन्थ बच्चाहरूको वेट गेन कति हुन्छ हैन? अब हामीले चाहिँ के छ भने अहिले कुरा पनि गर्छौँ हैन, अहिले ग्रोथ मोनिटरिङको कुरा गर्छु। वेटमा मेन इम्पोर्टेन्ट कसको लागि हुन्छ त? ग्रोथ मोनिटरिङको कुरा हुन्छ हैन। तौल लिने हैन, बच्चाहरूको चाहिँ वृद्धि विकासको लागि वेट लिइरहेछ भने ग्रोथ मोनिटरिङ अहिले चाहिँ कति पटक छ त? 24 पटक छ हैन, 24 टाइम। अब हामीलाई चाहिँ एउटा क्राइटेरिया त थाहा हुनु पर्यो नि त। हामीले बालबालिकाहरूले तौलिरहेछौँ भने हजुरहरूले एउटा त थाहा हुनु पर्यो कति महिना, एक महिनामा कति बच्चा बढ्छ, 2 महिनामा कति बढ्छ, 5 महिनामा कति बढ्न सक्ला भने एउटा के छ भने त्यो बच्चा एभ्री मन्थ चाहिँ के छ भने 500 ग्राम बढ्नुपर्छ। कति बढ्नु पर्यो त बच्चाको वेट गेन? 500 ग्राम चाहिँ वेट गेन एभ्री मन्थ हुनुपर्छ है। यानि जस्तै कुनै बच्चा आयो 3 मन्थमा भने 4 मन्थमा जाँदाखेरि 3.5 केजीको हुनु पर्यो होइन त। उसको चाहिँ यदि 4 केजीको छ भने 4.5 केजी हुनु पर्यो। अब हामीले त्यही कुरा गर्दैछौँ। अब बेबी ग्रोथ वेट पर डेको हिसाबले हेऱ्यो भने पर डे कति बढ्छ त? पर डे हिसाबले 20 ग्राम होइन। अब 30 दिनमा कति भयो? 600 ग्राम। 600 ग्राम भनेको लगभग त्यही एभरेजमा लिएको छ 500 ग्राम है त। अब हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा गर्छौँ, यो जुन वेट छ बच्चा चाहिँ जन्मिने वेट डबल कहिले हुन्छ है त। वेटको कुरा गर्दाखेरि चाहिँ के छ भने वेट डबल कहिले हुन्छ? डबल भन्नाले यदि जन्मिँदाखेरि 3 केजी छ, कति छ त? 3 केजी छ। 3 केजीको डबल कहिले हुने हो त? 3 केजीको डबल कति हुन्छ? 6 केजी। त 6 केजी कहिले हुने हो भनेको 5 मन्थमा है। यो पनि एकदमै भिभिआई क्वेसन छ हजुरहरूको इक्जामको लागि। त्यसपछि वेट त्रिपलको कुरा गर्छु। के कुरा गर्छु त? त्रिपलको कुरा गर्छु है त। त्रिपल कहिले हुन्छ? अब त्रिपल कहिले हुन्छ भनेर सोध्यो भने है त, त्रिपल कहिले हुन्छ भने तेबर कहिले हुन्छ भने त्यो तेबर हुने भनेको 12 महिनामा हो हैन। त्यस्तै तेबर, त्यसपछि क्वाड्रेपल भन्छौँ, 4 गुणा कहिले बढ्ने हो? क्वाड्रेपल भन्छौँ है त। क्वाड्रेपल कहिले हुने त? 24 महिनामा हुने हो है। पेन्टेबल 5 गुणा वेट कहिले हुन्छ त? पेन्टेबल हैन त 36 महिनामा। कति महिनामा त? 36 महिनामा है। अब यसलाई एउटा इक्जाम्पलबाट लिउँ त है त। यहाँ इक्जाम्पल यहाँ दिएको छ हजुरहरूलाई, हेर्नु त यो यसमा। अब कुनै बच्चा जन्मिँदाखेरि कति रहेको छ? 3 केजी रहेको छ है त। 3 केजी रहेको छ भने ऊ चाहिँ के छ भने 1 वर्षमा जाँदाखेरि कति हुन्छ? 1 वर्षमा के भइरहेछ? तेबर। त 3ले गुणन गर्नुभयो भने 9 केजी भयो। 2 इयर्समा के भइरहेछ? चौबर। त 4ले गुणन गर्नुभयो भने 12 केजी। अब त्यस्तै हामीलाई चाहिँ के छ भने 36 महिनामा कति हुन्छ? 3 इयरमा। त 3 इयरमा के भइरहेछ? 5 गुणा भइरहेछ। अब यसपछि चाहिँ के हुन्छ भने यसरी बढ्दैन, अलिकति कम तरिकाले बढ्छ। यहाँ 3 वर्षसम्म एकदमै चाहिँ के हुन्छ भने बढी बढ्यो भनेको 3 वर्षको बच्चा जन्मिँदाखेरि 3 केजी छ भने ऊ कति हुन्छ? अहिले चाहिँ कति हुनुपर्छ त? 15 केजी हुन्छ। कति हुन्छ? 15 केजी हुन्छ भने कहिलेकाहीँ क्वेसन बनाएर पनि हजुरलाई सोधिदिन्छ। अब वेटलाई नाप्नको लागि चाहिँ हामीले केले नाप्ने है? वेटलाई नाप्नु पर्यो भने हामीले यहाँ वेटलाई नाप्नको लागि 3वटा यहाँ दिएको छ। हजुरहरूले नाम भन्नु, यसलाई के भन्छौँ हामी त? पहिलोलाई के भन्ने? के होला पहिलोको नाम? कमेन्टमा आओस् त। वेट मसिन। पहिलो पिक्चरले के जनायो? एडल्ट वेट मसिन है। सबै त वेटै मसिन हो, तर यसलाई एडल्ट वेट मसिन भन्ने हैन। यो स्पेसल कसको लागि हुन्छ भने यो एडल्टको लागि हो त है त। एडल्टको लागि युज गर्ने भनेको यो हो है त। दोस्रोको नाम के होला?
कति राम्रो आइरहेछ है त।
साल्टर।
यहाँ हजुरहरू आज क्लासमा 23 जना हुनुहुन्छ, 23 जना मध्ये 2 जना मात्र पढ्ने हुनुहुन्छ जस्तो, अरूले मात्र सुन्नुहुन्छ जस्तो छ त। पार्टिसिपेसन एक्टिभ एन्सर क्वेसन गर्ने बित्तिकै हजुरहरूले एन्सर फटाफट आउनु पर्यो त। आस्थाजी, अमिषा, छविलाल, हरिबहादुरजी है, पवित्रा, प्रियङ्काजी है। ल अब अर्को कुरा गर्छौँ हामीले। यो चाहिँ के छ भने चाइल्डको कुरा गर्छौँ है त, चाइल्डको कुरा गरिरहेछौँ होइन। अब स्पेसली गरेर चाहिँ के छ भने है, अब चाइल्ड भन्ने त 0 देखि 14 वर्षलाई भन्यो, तर स्पेसली यो लिनु भनेको चाहिँ कसलाई यसमा लिइन्छ भने 1 देखि लिएर 5 वर्ष बच्चालाई है त। 1 देखि 5 वर्षसम्मको बच्चालाई हामीले चाहिँ योलाई के भन्छौँ त, यसलाई भन्छौँ हामीले साल्टर स्केल भन्छौँ। के भन्छ, यसको नाम के हो त? साल्टर स्केल है। के भनेर भन्छ त? Salter scale. अब स्पेसली गरेर हामीले ग्रोथ मोनिटरिङ गर्यो भने ग्रोथ मोनिटरिङको लागि 2 वर्ष मुनिलाई नै बढी फोकस गरेको छ। यो के हो त? साल्टर स्केल हो। अब यो कुनै चिजमा हामीले माथि झुन्ड्याइदिने, अब यहाँ फेरि चाहिँ कपडा हुन्छ होइन बच्चाको, अनि कपडा लगाएर चाहिँ के छ भने यो यसमा चाहिँ के छ भने हामीले झुन्ड्याउँछौँ। अनि यहाँ झुन्ड्यायो भने ठ्याक्कै कति केजीको छ भने, अब हजुरहरूले क्वेसन सोध्यो भने होइन, यो चाहिँ के छ भने चाइल्डमा वेट केले मेजर गर्ने भनेको हामीले साल्टर स्केल लगाउने। के लगाउने हजुरहरूले त? साल्टर स्केल है त। अब त्यस्तै यो के होला 3 नम्बरमा? कति राम्रो है ताराजी, प्यान स्केल, भेरी गुड है। यसलाई भन्छ प्यान स्केल है त, प्यान स्केल। अब सबै वेटै लिनको लागि हो साथीहरू, तर यसलाई के भनिन्छ त? प्यान स्केल। यो स्पेसली केमा लिइन्छ त? नियोनेटहरू। अब नियोनेटले त झुन्ड्याउन सक्दैन, त्यही भएर उनीहरूले के गर्नु पर्यो त? यसमा चाहिँ मजाले बच्चालाई यहाँ सुताएर होइन, यहाँसम्म होइन, यसमा चाहिँ उसले चाहिँ मजाले सुत्न सक्यो। अनि नियोनेटमा वेट लियो पर्यो भने केले लिने त? हामीले प्यान स्केलले लिने है त। केले लिन्छौँ त हामीले? प्यान स्केल। भनेपछि हजुरहरूले वेट क्लियर भयो होइन, वेट बुझ्नुभयो त? वेट हामीले लिँदाखेरि त्यही भनेको छ यहाँ, weight is measured by Salter scale. केले गरिन्छ? साल्टर स्केलले बच्चाहरूमा भने न्युबर्नमा केले हामीले नाप्छौँ त? प्यान स्केलले नाप्छौँ। ओके, हामीले केले नाप्ने यो। अब यो वेट भनेको सबैभन्दा क्वेसन बढी सोध्ने भनेको वेटबाट नै हो। यो चाहिँ बेस्ट पारामिटर सोध्यो अथवा sensitive indicator of growth reliable, सबैभन्दा बेस्ट के रहेको छ वेट लिनको लागि त? सबैभन्दा बेस्ट के रहेको छ हामीलाई यो चाहिँ के छ भने न्युट्रिसन स्टेटस थाहा पाउनको लागि के हो? वेट नै हो। अब त्यसैले हो छ which is a single best parameter to know the nutritional status। बालबालिकाहरूको न्युट्रिसनल स्ट्याटस थाहा पाउनको लागि सबैभन्दा बेस्ट के हो? हजुरहरूले अप्सन दिन सक्छ वेट, त्यसपछि हाइट, अर्को एमएससी, बिएमआई दियो भने के लगाउनुहुन्छ हजुरहरूले? वेट लगाउनु होला है त। वेटबाट छ केही क्वेसन गर्नुपर्ने? बुझ्नुभएछ वेटको? छ यसमा केही क्वेसन? अब हामी अर्को कुरा गर्छौँ। अर्को कुरा गर्छौँ हामीले वेटमा हामीले जसरी नर्मली सोध्न सक्ने क्वेसन यो हो, हजुरहरूले एक्स्ट्राको लागि यो पनि याद गर्दा नै हुन्छ। वेट जस्तै 0 देखि 3 मन्थसम्म कति ग्रामका दरले बढ्छ भनेको 200 ग्राम पर विकले। 4 देखि 6 महिनामा कति बढ्छ? 150 ग्राम है। 7 देखि 9 महिनाको भयो भने यति ग्रामका दरले, 10 देखि 12 भयो भने 50 ग्राम, 1 देखि 2 वर्ष 2.5 केजी पर इयर बढ्छ यति होइन। यो अलिकति चाहिँ के छ भने हजुरहरूले इच्छा लाग्छ भने यसलाई फुर्सद समयमा थोरै हेर्नुहोला, नत्र हजुरहरूले सोध्ने भनेको अगाडिबाट नै बढी छ। ओके, ल अब हामी अर्को कुरा गर्छौँ, लेन्थको कुरा गर्छौँ। ओके, लेन्थ है। बच्चाहरूलाई हामीले चाहिँ के छ भने दुईटा टर्मोलोजी युज गर्छु। एउटा टर्मोलोजी युज गर्छु लेन्थ, र लेन्थलाई नै हामीले के भन्छौँ, अर्को टर्मोलोजी युज गर्छौँ हाइट। ठिक छ। अब वेट पनि लिनुपर्छ, हाइट पनि लिनुपर्छ होइन, त्यो कुरा दुइटै न्युट्रिसन स्ट्याटसको लागि हो। अब लेन्थ र हाइटमा के फरक होला है त, कसैले भन्नुहुन्छ?
लेन्थ भनेको लम्बाइ सर, अनि हाइट भनेको उचाइ।
हामीले युज गर्दा हेर्दाखेरि चाहिँ के छ, लेन्थ लिनु पर्यो, हाइट लिनु पर्यो भने पहिला चाहिँ दुइटैमा फरक बुझौँ, त्यसपछि हामीले चाहिँ यसको बारेमा कुरा गरौँ ल। ओके, ल एकजना कसैले रिप्लाई गर्नुहोस्, त्यसपछि हामी पढाउँछौँ है त। Height is best than length. हर्षजीले लेख्नुभयो हाइट भन्दा होइन, हाइट धेरै राम्रो हुन्छ रे लेन्थ भन्दा, त्यही फरक हो। यो क्वेसन कस्तो भयो भने हार्ट रेट र पल्स रेटमा के फरक छ भनेर कसैले सोध्यो भने त्यस्तै क्वेसन छ है साथीहरू। हार्ट रेट र पल्स रेटमा के फरक छ? त्यही हामीले रेट मुटुमा लियो एपेक्स बिटतिर हार्ट रेट भन्छौँ, मुटुभन्दा बाहिर लियो भने त्यसलाई के भन्छ? पल्स रेट भन्छौँ। हो त, तर कुरा एउटै हो कि होइन? तर मात्र साइड फरक हो। त्यस्तै हामीले कुरा गर्छौँ होइन। लेन्थ भनेको चाहिँ के छ भने लेन्थ र हाइट भनेको नर्मली दिमागमा के राख्नु हजुरहरू एउटै कुरा हो। तर यदि लेस देन 2 इयर्सको बच्चा छ भने त्यसमा हामीले चाहिँ के गर्नुपर्छ, लेन्थ भन्ने टर्म युज गर्नुपर्छ। 2 वर्ष मुनिको बच्चाहरूलाई लेन्थ युज गरिन्छ भने 2 वर्षभन्दा माथिको बच्चालाई के युज गरिन्छ? हाइट युज गरिन्छ। अब किन होला भने लेन्थ जहिले पनि हामीले लिनु पर्यो भने सुपाइन पोजिसनमा लिनुपर्छ होइन। के लिनु पर्यो त? सुपाइन, बच्चालाई सुताएर लिनुपर्छ। र हाइट जहिले पनि लिनु पर्यो भने स्ट्यान्डिङ पोजिसनमा लिनु पर्यो। अब 2 वर्ष मुनिको बच्चा उभ्न सक्दैन, त्यही भएर तिनीहरूलाई चाहिँ लेन्थ युज गरेको हो है त, लेन्थ युज गरिन्छ। 2 वर्षभन्दा माथिको बच्चा मजाले उभ्न सक्छ होइन, त्यही भएर त्यसलाई हाइट युज गरेको हो है त। यो दुईटा एकदमै छ। एउटा चाहिँ 2 वर्ष मुनिको बच्चामा यदि लियो भने त्यसलाई लेन्थ युज गरिन्छ, 2 वर्षभन्दा माथिमा हामीले हाइट वा वेट लेन्थ लियो भने त्यसलाई के हाइट युज गर्नुपर्छ है। अब लेन्थ लिँदाखेरि हामीले सुपाइन पोजिसनमा यहाँ हेर्नुहोस् त, एउटा बच्चालाई सुता, यो के हो? This is taking length. यो के हो त? लेन्थ लिइराखेको छु हामीले है। यसमा के लिइरहेको छु? लेन्थ। अब लेन्थ लिँदाखेरि यसलाई भन्छ इन्फेन्टोमिटर। केले लिन्छ लेन्थ? इन्फेन्टोमिटरले लिइन्छ है त। अब केही त केही फरक होला नि त, त्यही भएर हजुरहरूले गरे। लेन्थ जहिले पनि इन्फेन्टोमिटरले लिइन्छ होइन। यहाँ हजुरले हेर्नु त इन्फेन्टोमिटरको फोटो पनि, यो पनि इन्फेन्टोमिटर हो। यो जहिले पनि के हो, बच्चालाई यसमा सुताउने हो है त, सुताएर लिने हो। अब हाइट लियो भने यो हो स्टेडियोमिटर होइन, स्ट्यान्डिङ पोजिसनमा लिनु पर्यो। हाइट लिँदाखेरि केले लिन्छ त? एस्टिडियोमिटरले लिन्छ है त। हाइट केबाट लिने हो त? एस्टिडियोमिटरबाट। भनेपछि चाहिँ के छ भने यहाँ स्ट्यान्डिङ उभाएर बच्चाहरूले उभाइदियो हेर्नु त यहाँ। जस्तै हामी पनि हाम्रो हाइट लिनु पर्यो भने केबाट लिने हो? एस्टिडियोमिटरबाट लिने हो, हो कि होइन? किनभने हामी 2 वर्षभन्दा माथिमा पर्छौँ, त्यही भएर चाहिँ के छ भने यो एउटा फरक छ है त। तिनवटा फरक हो। लेन्थ 2 वर्ष मुनिको बच्चाहरूको लागि युज गरिन्छ एन्ड हाइट चाहिँ 2 वर्षभन्दा माथिको लागि युज गरिन्छ। लेन्थ चाहिँ सुपाइन पोजिसनमा लिनुपर्छ, हाइट भनेको स्ट्यान्डिङ पोजिसनमा लिनुपर्छ। र लेन्थ लिनको लागि इन्फेन्टोमिटरले लेन्थ लिन्छ भने हाइट केले लिन्छ साथीहरू? एस्टिडियोमिटरले लिन्छ। बुझ्नुभयो त डिफरेन्स? अब बुझ्नुभयो होला है त। अब हर्षजीले पनि बुझ्नुभयो होला होइन, यति बुझ्नुभएको थिएन जस्तो मैले माने अघि, थाहा होला तर ठ्याक्कै यही हुन्छ भनेर थाहा होइन। अब हामी यसको बारेमा डिटेल कुरा गर्छौँ। ओके, ल हस्। अब हामीले यही कुरा गरेको छौँ, 2 वर्ष मुनिको बच्चाहरूको लागि हामीले शब्द लेन्थ युज गर्छौँ, ठिक छ। लेन्थ युज गर्छौँ भने 2 वर्षभन्दा माथिको लागि के युज गर्छौँ? हाइट युज गर्छौँ। अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन के छ भने बच्चा जन्मियो भने है त, बच्चा जन्मिँदाखेरि उसको चाहिँ के छ भने लेन्थ कति हुन्छ अथवा हाइट। तपाईँले क्वेसन सोद्धाखेरि नि हाइट सोध्यो भने त्यही सम्झिनु होला, लेन्थ सोध्यो भने त्यही सम्झिनु होला है त। यो कन्फ्युजन नहुनु होला, लेन्थ फरक हुन्छ। जस्तै हजुरहरूलाई पल्स रेट सोध्यो भने त्यत्तिकै नै 72 beats per minute, heart rate सोध्यो भने त्यतिकै भन्नुहुन्छ कि भन्नुहुन्न? कुरा त त्यही हो, मात्र साइड चेन्ज भएको हो। सेम यो पनि कुरा त्यही हो, तर यसमा मात्र पोजिसन चेन्ज भएको हो। अब बच्चा जन्मिँदाखेरि चाहिँ के छ भने उसको हाइट सोध्यो वा लेन्थ सोध्यो भने, किनभने आयोगहरूमा त तपाईँहरूलाई सुपरफिसियल पनि कति क्वेसनहरू दिइदिन्छ भने त्यहाँ लेन्थ नयुज गरेर के सोध्न सक्छ?
अनि चाहिँ के छ भने त्यहाँ चाहिँ लेन्थ नयुज गरेर हाइट नै युज। अब बच्चा जन्मिँदाखेरि चाहिँ नर्मल उसको हाइट कति हुनुपर्छ, जस्तै नर्मल वेट कति हुनु पर्यो 3 केजी, त्यस्तै बच्चा जन्मिँदाखेरि हाइट कति हुन्छ 50 सेन्टिमिटर है। कहिलेकाहीँ सेन्टिमिटरमा नदिएर मिटरमा सोधिदियो भने कति लगाउनुहुन्छ 0.5 मिटर। यानि कुनै पनि बच्चा जन्मियो भने त्यो जन्मिँदाखेरि उसको चाहिँ हाइट कति हुन्छ, लेन्थ कति हुन्छ भनेर सोध्यो भने कति हो त साथीहरू? 50 सेन्टिमिटर। त्यस्तै 1 वर्षमा गयो भने कति हुन्छ त 75, 2 वर्षमा गयो भने 90। अब योभन्दा पनि इम्पोर्टेन्ट क्वेसन, यो लेन्थ डबल कहिले हुन्छ? डबल भन्नाले जन्मिँदाखेरि 50 सेन्टिमिटर हो, अब 50 सेन्टिमिटरको डबल के भयो 100 सेन्टिमिटर हो कि होइन? भने 100 सेन्टिमिटर कति वर्षमा गएर हुन्छ भने 4 वर्षमा हुन्छ होइन। 4 अप्सनमा छैन भने के लगाउनु होला? 4 4.5 वर्ष नै लगाउनु होला, ठिक छ। कहिलेकाहीँ 4 अप्सन दिइदिन्छ, कहिले त फर्स्ट चोइस 4 वर्षमा चाहिँ हाइट के हुन्छ डबल। जस्तै वेट हामीले 5 महिनामा पढ्नु भयो नि त हजुरहरूले, त्यस्तै यो कति महिनामा हुन्छ त? यो कति भनेको 48 महिनामा 4 वर्षमा हुन्छ। ओके, अब त्रिपल कतिमा हुन्छ त? 13। त्रिपल भनेको 150 सेन्टिमिटर भने यो त एकदमै भिभिआई क्वेसन हो एमसिक्यूमा। हजुरहरूले त थ्योरीमा सोध्न सक्ने क्वेसन भनेको what are the measurement होइन to know the nutrition status of children, बालबालिकाहरूको थाहा पाउनको लागि त हजुरहरूले एन्थ्रोपोमेट्रिक मेजरमेन्टको बारेमा थोरै लेख्नु पर्यो, त्यसपछि क्लिनिकल मेथडको बारेमा लेख्नु पर्यो, बायोकेमिकल मेथड, यही कुराहरू लेख्ने हो के नर्मल नम्बर। अब हामीले चाहिँ के छ भने यो एकदमै भिभिआई छ, हजुरहरूले आफ्नो नोटमा अन्डरलाइन गर्नुहोला, प्रिन्ट गरिसक्नु भएछ भने। लेन्थ हामीले इन्फेन्टोमिटरले नाप्छौँ भने हाइट केले नाप्छौँ? स्टुडियोमिटरले है। अब कहिलेकाहीँ कुछ गाह्रो पनि भइदिन्छ नि त, के गर्ने होइन, यो 1400 देखि 1500 ग्रामको ब्रेन के के कुराहरूमा अटाउने, त्यही भएर निमोनिक्स पनि सम्झिनुपर्छ। भनेको हाइट लिनको लागि केबाट एचएस भनेर सम्झिने, स्टुडियोमिटर। के रे हाइट केले नापिन्छ त? एस्टुडियोमिटरले है त। अब एउटा याद गरेपछि अर्को स्वतै याद हुन्छ है त। अब लेन्थ लिँदाखेरि लाइङ पोजिसन, लाइन भनेको के हो? सुताएर भन्छौँ त, बच्चाहरूलाई सुताउने होइन, सुताएर, बच्चाहरूलाई सुताएर होइन, बच्चाहरूलाई सुताएर लिनुपर्छ भने वेट चाहिँ स्ट्यान्डिङ पोजिसनमा लिनुपर्छ होइन। यो हाइट चाहिँ केमा लिनुपर्छ? सरी, वेट हाइट चाहिँ स्ट्यान्डिङ पोजिसनमा। लेन्थ एकदमै भिभिआई छ है। ल, यो फोटो पनि हेर्दाखेरि हजुरहरूले क्लियर भयो होला। यो फोटोमा जस्तै यहाँ चाहिँ देखाएको छ, यो भनेको यहाँ चाहिँ स्केल छ, यो भनेको स्टुडियोमिटर हो। के हो त? यहाँदेखि लिएर यो भनेको स्टुडियोमिटर हो। यहाँ चाहिँ सुताएर लिनु पर्यो भने यो इन्फेन्टोमिटर हो, ठिक छ है। अब हामीले अर्को कुरा गर्छौँ, हाइटको चाहिँ के छ, एमइएससी को कुरा गर्छौँ, ठिक छ, एमइएससी। त्यसपछि अर्को हामीले बालबालिकाहरूको न्युट्रिसन स्ट्याटस थाहा पाउनको लागि मध्य पाखुराहरूको नाप पनि लिने। के लिने त? यसलाई एमइएससी हो होइन। यो टेप देखाइरहेको छ, यो टेपको नाम हो साकिर टेप हो। के हो त? साकिर टेप। बालबालिकाहरूको पोषण अवस्था थाहा पाउनको लागि एउटा मध्य पाखुराहरूको नाप छ। यो सबैभन्दा बढी युज हुने भनेको कम्युनिटी लेभलमा हो। कहाँले युज हुन्छ त? कम्युनिटी लेभलमा युज हुन्छ है। भने बढी चाहिँ के छ भने के को लागि युज गरिन्छ? स्क्रिनिङको लागि युज गरिन्छ होइन। बालबालिकाहरू स्क्रिनिङमा त धेरै बच्चाहरू हुन्छ। एफसिएचबीहरूले युज गर्ने के हो त? यो बढी युज हुन्छ है त। अब एमइएससी को फुल फर्म के होला भनिदिनु त कसैले? मैले नेपालीमा लेखेँ, मध्य
मिड अप्पर आर्म सर्कमफेरेन्स है sir.
Upper arm circumference.
कति राम्रो, ल भेरी गुड। मिड, मध्य भनेको मिड होइन, युबाट के भयो? अप्पर फुल फर्म पनि सोध्छ, त्यही भएर मिड अप्पर आर्म सर्कमफरेन्स है, मध्य पाखुराको नाप लिन्छु है त। किन मध्य भनेको? किनभने पाखुराको मिडलबाट नै यो टेपबाट लिइन्छ, त्यही भएर यो टेप चाहिँ के छ, पाखुरामा छिराइने भएको कारणले यसलाई के भनेको, एमएससी भनेको। एमएससीलाई के भन्छ, कुन टेपलाई भनेको, साकी टेप भन्छ है त। अब यो बढी गरेर चाहिँ के छ भने के के कुन उमेर समूहलाई बढी लिइन्छ भनेको 6 महिनादेखि लिएर 59 महिनाको बच्चाहरूको पोषण अवस्था थाहा पाउनको लागि मात्र। अब 6 महिना मुनिको बच्चालाई एमएससी लिँदैन है त, त्यो अन्त तलको लियो भने वेटै लिनुपर्ने हुन्छ। अब वेट त सबैको लागि हो होइन। अब यो चाहिँ के छ भने यसको स्पेसली युज भनेको 6 महिनादेखि लिएर 59 महिनाको। अब यहाँ भिटामिन ए कार्यक्रमहरू चल्दाखेरि हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूले बढी युज गर्नुहुन्छ नि त यो त, उहाँहरूले भिटामिन ए कुन उमेर समूहलाई खुवाइन्छ? 6 देखि 59 महिनाको, त्यही उमेर समूहमा चाहिँ के युज गरिन्छ? एमएससी। अब एमएससीले चाहिँ के जनाउँछ भने एक्युट मालन्युट्रिसन जनाउँछ। के जनाउँछ? कुनै पनि बच्चा भर्खर कुपोषित भएको छ भन्ने कुरा केबाट जनाउँछ? एमएससीबाट जनाउँछ। के जनाउँछ? एमएससी टेपले जनाउँछ। भनेपछि एमएससीको बारेमा थोरै हजुरहरूले जानकारी लिनुभयो। अब हजुरहरूले यो फोटोमा हेर्नुहोस् त, यहाँ तपाईँहरूले यसमा कलर कोडिङहरू होइन, कलर कोडिङ चाहिँ के छ भने 3वटा छ। कलर कोडिङ कतिवटा छ? 3वटा छ। जसमध्ये चाहिँ के छ भने ग्रिनले के जनाउँछ? ग्रिनले के जनाउँछ है त? ग्रिनले के जनाउँछ भने त्यो बच्चा एकदमै हेल्दी छ हैन। कुनै पनि बच्चा स्वस्थ भयो भने मध्य पाखुराको नाप केमा पर्छ त? ग्रिनमा। त्यस्तै चाहिँ के छ भने यो येलोमा पर्यो भने, पहेँलो कलर पनि हेरिराख्नु भइरहेछ यसमा, पहेँलोमा पर्यो भने के बुझिन्छ? त्यो बच्चा अलिकति जोखिमतिर जाँदैछ, त्यो हो माम। माम भन्नाले मोडरेट एक्युट मालन्युट्रिसन हो। के हो त? मोडरेट एक्युट मालन्युट्रिसन। त्यो बच्चा चाहिँ के छ भने कुपोषिततिर जाँदैछ भनेर चाहिँ जोखिममा गइसक्यो है हैन, त्यो बुझिन्छ। त्यस्तै रेडले के जनाउँछ है त? रेडले के जनाउँछ भने रेडले जनाउँछ साम, त्यो बच्चा एकदमै सिभियर एक्युट मालन्युट्रिसनमा गइसक्यो, सिभियर एक्युट मालन्युट्रिसन जनाउँछ है त। अब हामीले चाहिँ कति कति नाप आयो भने के भन्ने त्यतातिर फोकस गर्छौँ। ओके, भनेपछि हजुरहरूले थोरै जानकारी एमएससी को ब्याकग्राउन्डको जानकारी मैले गरेँ। एमएससी को फुल फर्म के हो, एमएससी किन लिने त? एमएससी कम्युनिटीमा बढी युज गरिन्छ। यो मास स्क्रिनिङ गर्यो भने वेट लिन सकिन्छ, सम्भव छ सबैले घर घरमा गएर वेट लिन? छैन। त्यही भएर मास स्क्रिनिङको लागि सबैभन्दा बेस्ट यही हो। महिला स्वास्थ्य स्वयंसेविकाहरूले बढी युज गर्ने भनेको यही हो। र यसले के जनाउँछ भने कस्तो कन्डिसन जनाउँछ? एक्युट मालन्युट्रिसनको अवस्था जनाउँछ है। अब हामीले एमएससी को टेपमा यहाँहरूले हजुरहरूले हेर्दै हुनुहुन्छ, यहाँ पोइन्टतिर हेर्नु त अलिकति, यहाँ हेर्नु है, यो कट अफ पोइन्ट हेर्नुहोस् त, यहाँ हेर्नु है, यो कट अफ पोइन्ट के रहेको छ भने यो सेन्टिमिटरमा छ हो, सेन्टिमिटरमा छ भने ग्रिनमा के पर्छ भने यहाँ के देखाएको छ भने 12.5 होइन, 12.5 सेन्टिमिटर है, 12.5।
हामी के कुरा गर्दै थियो भने यहाँसम्म बुझिराख्नु भइरहेछ? बुझ्नु भएछ सबैजना?
हजुर सर, बुझिरहेको छु सर।
यस सर, ल thank you. अब हामीले के कुरा गर्दै थियौँ भने ग्रिनमा पर्नको लागि यो मध्य पाखुराको नाप कतिमा आयो भने सबै ग्रिन देखाएको छैन त, 12.5 वा 12.5। अब यसलाई एमएममा कन्भर्ट गर्नु पर्यो भने यो गर्नु है, घोक्नु पर्दैन। 1 सेन्टिमिटरमा कति हुन्छ? 10। अब 12.5मा 10ले गुणन गर्यो भने कति भइदिन्छ? 125। हुन्छ कि हुँदैन? 125 एमएम वा त्योभन्दा बढी। कहिलेकाहीँ एमएममा पनि क्वेसन सोधिदिन्छ, त्यही भएर हजुरहरूले एमएममा पनि पढ्नुपर्ने हुन्छ है त। कहिलेकाहीँ एमएममा क्वेसन पनि सोधिरहेको हुन्छ। अब येलोमा पर्नको लागि, ठिक छ, येलोमा पर्नको लागि चाहिँ के हो भने येलोमा हेर्नु त यहाँ के देखेको छ, ठ्याक्कै भनेको छ है। यहाँ चाहिँ येलोमा हेराउनको लागि 11.5 र 12.5 भन्दा कम छ भनेपछि येलोमा पर्नको लागि के भयो भने 11.5 वा है 11.5 सेन्टिमिटर भन्दा बढी है, सिएम भन्दा बढी, अथवा यसलाई एमएममा अब कन्भर्ट गर्नु पर्यो भने के भन्न सकिन्छ? 2 है, योदेखि लिएर लेस देन, किनभने 12.5 त माथि नै पर्यो, 12.5 सेन्टिमिटर भन्दा कम है। 11.5 आयो भने के बुझ्नुपर्छ? यो बच्चा येल्लोमा पर्यो। केमा पर्यो त? येल्लोमा पर्छ है। 12.5 आयो भने माथिमा जान्छ, तर 12.4 आयो भने फेरि येल्लोमै जान्छ। भने यो तलको साइनहरू छ नि हैन, लेस देन वा ग्रेटर, यो चाहिँ ध्यान दिनु होला हजुरहरूले, यसमा छ है त। अब रेडमा के पर्छ भने, रेडमा को पर्छ? रेड भनेको चाहिँ के छ भने लेस देन 11.5 सेन्टिमिटर हैन, 11.5 सेन्टिमिटर भन्दा कम आयो भने त्यो के हो त? रेडमा पर्छ। भनेपछि यो चाहिँ कुराहरूले यदि चाहिँ के छ भने 12.5 वा 12.5 सेन्टिमिटर भन्दा बढी आयो भने त्यो बच्चा हेल्दी इन्डिकेट गर्छ हैन। त्यस्तै येलो भनेको चाहिँ के छ भने मोडरेट एक्युट मालन्युट्रिसन भन्नाले चाहिँ के बुझ्नुपर्छ हामीले, त्यसको चाहिँ के हुन्छ 11.5 वा 11.5 भन्दा बढी के भयो त आयो देखि लिएर 12.5 भन्दा कम आयो है भने त्यो कुरालाई हामीले के भन्छौँ, त्यो बच्चा जोखिममा गइरहेछ है भनेर त्यसले इन्डिकेट गर्छ। ठिक छ, त्यसले के जनाउँछ? जोखिममा गयो। रेडमा के भयो? एकदमै रेड, यहाँ हेर्नु त 11.5 भन्दा कम देखाएको छ नि त रेडमा। अब रातोमा पर्यो भने त रातो भनेको त खतरा घन्टी हो, त्यो बच्चा चाहिँ के छ भने अब खतरामा है। अब हजुरहरूले यस्तो एउटा ध्यान दिनुहोस् त, हामी एभ्री वान एउटा चाहिँ कुनै फार्मरको नै होइन छोराछोरी छौँ, सबैको खेतबारी छ, काम गरिरहेको हुन्छ। अब किसानहरूले के एक्सपेक्ट गर्छ भने हरियो धान होइन, हरियो धान भयो भने के बुझ्छ, वाह क्या राम्रो धान छ, अब यो पालि त धेरै राम्रो फल्नेवाला छ होइन। हरियो भनेको के जनाउँछ? हेल्दी छ। त्यस्तै त्यो धान अलिकति पहेँलो हुन लाग्यो भने गाउँघरमा भन्छ नि त पियरी पकड्ले धानमे भोजपुरी भाषामा, अनि त्यो बेला चाहिँ पहेँलो हुन लाग्यो भने के हो, त्यो बच्चा ए यो त अब धान मर्नै लाग्यो। अब पुरै उजाड भयो भने त्यो खेत पुरै जल्यो भने घामले अनि रातो रातो हेर्न थाल्छ, अनि त्यो के भयो? येलो भयो। सेम त्यस्तै बालबालिकाहरूको लागि पनि के हुन्छ, हुन्छ है। अब यसलाई हजुरहरूले अब भिडियो त जान्छ नि ग्रुपमा, हजुरहरूले स्क्रिनसट गर्नु छ भने गर्न सक्नुहुन्छ, लेख्नु छ भने लेख्नुहोस् है सँगैसँगै। अब यसलाई नोटमा पनि छ है, नोटमा पनि त्यही कुराहरूले यहाँ लेखिसकेको छ, हजुरहरूलाई भनेको त्यही कुरा छ जति पनि हामीले यहाँ चर्चा गर्यो नोटमा अलरेडी छ। नो मालन्युट्रिसन भनेको नर्मल बच्चा भन्नाले 12.5 सेन्टिमिटर भन्दा बढी है, अनि मोडरेट एक्युट मालन्युट्रिसन भन्नाले 11.5 सेन्टिमिटर भन्दा बढीदेखि लिएर 12.5 भन्दा कम, सिभियर एक्युट भन्नाले 11.5। अब एउटा क्वेसन छ हजुरहरूलाई, यदि कुनै बच्चाको मध्य पाखुराको नाम 12.5 सेन्टिमिटर आयो, कुनै बच्चाको 11.5 सेन्टिमिटर आयो, है त। भने त्यो बच्चा केमा पर्छ? यो केमा पर्छ? सुरुवाला 12.5 वाला केमा पर्छ?
सर, माम।
आस्थाजीले लेख्नु भएन, अरूजनाले के लाग्छ? भेरी गुड, यहाँ छँदैछ, किनभने यहाँ इक्वल टु छ है साथीहरू, हेर्नु त यहाँ त्यो होइन, यो भएको बच्चा चाहिँ नर्मल भयो, हेल्दी भयो है त। अब यो 11.5 आयो भने के पर्छ?
यो मोडरेट भयो, माम भयो।
साम सर।
माम भयो। मामले के जनाउँछ त? कस्तो कलर जनायो त? ए ल, भेरी गुड, ल बुझ्नु भएछ। मेन मैले कट अफ पोइन्ट नै बुझाउन खोजेको हो। ल अब हामी अर्को कुरा गर्छौँ, यहाँसम्म बुझ्नु भएछ। अब हामीले कुरा गर्छौँ हेड सर्कमफेरेन्सको कुरा गर्छौँ। यसमा केही कन्फ्युजन छ हजुरहरूलाई? अब हेड सर्कमफेरेन्स पनि बच्चाहरूको लिनु पर्यो होइन। हेड सर्कमफेरेन्स चाहिँ कति हुन्छ जन्मिँदाखेरि भनेको 33 देखि 35 सेन्टिमिटर हुन्छ। ठ्याक्कै भन्नुपर्दा कति हुन्छ? 34 सेन्टिमिटर है त। कति हुन्छ? 34 सेन्टिमिटर। अब यो केले नापिन्छ भने नन स्ट्रेचेबल, नतन्किने। हेड सर्कमफेरेन्स लिँदाखेरि के हो? नतन्किने टेपबाट लिनु परेको परेन त, नन स्ट्रेचेबल मेजरिङ टेपबाट लिइन्छ। क्लियर छ? अब चेस्ट सर्कमफेरेन्स चाहिँ के हुन्छ भने नर्मली हेड सर्कमफेरेन्सबाट 3 सेन्टिमिटर कम हुन्छ होइन। यो करिब चाहिँ 32 हुन्छ। कति हुन्छ त? 32 हुन्छ है यो। अब यदि चाहिँ 35 कट अफ पोइन्ट लियो भने 32 हुने भयो है, 34 कट अफ पोइन्ट लियो भने 31 भयो। यानि फर्स्ट चोइसमा हजुरहरूले 32 लगाउनु होला, P1 priority, P2 प्रायोरिटीमा 31 सेन्टिमिटर। अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ के आउँछ भने हेड सर्कमफेरेन्स र चेस्ट सर्कमफेरेन्स इक्वल कति वर्ष हुन्छ त? हेड सर्कमफेरेन्स र चेस्ट सर्कमफेरेन्स इक्वल कतिमा हुन्छ त? 1 वर्षमा हुन्छ। अब कति ठाउँमा 6 देखि 9 महिनामा पनि दिइराखेको हुन्छ होइन, कति दिइरहेको हुन्छ? यो पनि दिइरहेको हुन्छ। यदि यो अप्सन दिएको छ भने हामीले यसलाई चाहिँ P1 प्रायोरिटीमा राख्ने, यो अप्सनलाई दोस्रो प्रायोरिटीमा राख्ने, ठिक छ। अब हेड यो चाहिँ के हुन्छ भने इक्वल भयो होइन। जस्तै हेड सर्कमफेरेन्स सुरुमा हेर्दाखेरि हेड सर्कमफेरेन्स बढी छ कि छैन हेर्नुहोस् त। भने हजुरहरूलाई क्वेसन एकदमै बढी एमसिक्यूमा सोध्ने भनेको हेड सर्कमफेरेन्स र चेस्ट सर्कमफेरेन्स इक्वल कति हुन्छ होइन त। यो चाहिँ के छ भने 6 देखि 9 महिनाको अप्सनहरू होइन, यदि त्यो छैन भने 1 वर्षको होइन। अब यो इक्वल, अब 1 वर्षपछि चाहिँ कुन इक्वल भइहाल्छ त? 1 वर्षपछि इक्वल बढी चाहिँ कुन भइहाल्छ? हेड टाउको त्यतिको त्यति रहन्छ, चेस्टको परिधि के हुन्छ भने बढिराखेको हुन्छ है त। भने यो नर्मल कुरा थियो। अब हामी थोरै कुरा गर्छौँ। 6 to 9 मन्थलाई नै फर्स्ट प्रायोरिटीमा राख्ने होइन, 9 मन्थमा फर्स्ट प्रायोरिटी, अनि त्यसपछि 1लाई चाहिँ सेकेन्डमा प्रायोरिटी गर्नु होला। एमसी बढी चाहिँ रिफरेन्सहरूमा 6 देखि 9 महिना, 9 महिनामा होइन, 9 महिनामा चाहिँ इक्वल हुन्छ भनेर दिएको हुन्छ। तर हजुरहरूले अप्सनमा दुइटै एकैचोटि दिँदैन, अहिलेसम्म कुनै अप्सनमा छैन होइन, तर 6 देखि 9 महिनाको क्वेसनहरू बढी सोधिसकेको छ। अब अर्को क्वेसन हामीले गर्छौँ बिएमआईको कुरा गर्छौँ है। बिएमआई पनि, अब बिएमआई बच्चाहरूको भन्दा पनि बढी एडल्टको लागि युज हुन्छ, तर बच्चाहरूको पनि बिएमआई निकाल्न सकिन्छ है त। अहिले बिएमआई हामी सबैजना आफ्नो निकालेर पनि पोस्ट गर्नेछौँ है त। है त बिएमआई को कुरा गर्यो भने बडी मास इन्डेक्स भन्छ होइन। बिएमआई त निकाल्न सबैले बुझ्नुपर्छ, बडी मास इन्डेक्स है। हजुरहरूको बिएमआई निकाल्नको लागि के के कुरा चाहिन्छ भने एउटा चाहियो वेट चाहियो, अर्को के चाहियो हाइट चाहियो। के चाहियो त? वेट र अर्को चाहिँ हाइट चाहियो। दुईटा कुराहरू भयो भने बल्ल बिएमआई निस्किन्छ है त। के भयो त? दुईटा कुरा भयो भने अब जहिले पनि बिएमआई निकाल्दाखेरि चाहिँ हामीले वेट केमा हुन्छ? केजीमा लिने। हाइट केमा लिन्छौँ त?
मिटर स्क्वायरमा, यो M2 भनेको मिटर स्क्वायर हो, भनेको मिटरलाई चाहिँ स्क्वायरमा लिनु पर्यो है। अब नर्मल बिएमआई हेर्ने हो भने नर्मल बिएमआई कति हुन्छ? 18.5 देखि लिएर 24.9। अब केजी माथि छ, तल मिटर स्क्वायर छ, त्यसको युनिट त्यही भयो। भनेको 18.5 देखि लिएर 24.9 चाहिँ नर्मल हो। अब यदि 18.5 भन्दा कम भयो भने त्यसलाई अन्डरवेट भन्ने है। अब 24.9 सम्म त नर्मल छ साथीहरू। 25 भन्दा बढी भयो भने त्यसलाई के भन्ने हामीले? 25 भन्दा बढी भयो भने त्यसलाई के भन्छौँ हामीले? ओभरवेट। त ओभरवेट कतिसम्मलाई भन्ने त? 25 देखि 20.9। र ओबेसिटी, मोटोपन अहिले छ नि त समस्या बढी, ओबेसिटी भन्नाले 30 भन्दा बढी भयो भने त्यसलाई के भन्छौँ हामीले? ओबेसिटी नै भन्ने। के भन्ने त? ओबेसिटी नै भन्ने। अब एउटा चाहिँ हजुरहरूलाई मैले एउटा ट्याक्स दिएँ होमवर्क, कति फास्टमा निकाल्नुहुन्छ। एउटा व्यक्ति छ जसको वेट छ है, वेट छ उसको 60 केजी छ है त, 60 केजी छ। र उसको चाहिँ के छ भने हाइट छ, हाइट केमा हुन्छ? फिटमै हुन्छ, 5.5 फिट यति छ भने त्यो व्यक्तिको बिएमआई कति हुन्छ? बिएमआई कति हुन्छ है त? बिएमआई कति हुन्छ? ल, यसको लागि समय 1 मिनट। सबैजनाले बिएमआई निकालेर यहाँ बताउनुहोस् त। बिएमआई निकाल्न सिक्नै पर्छ है त। यो निकालेर बताउनु पर्यो कति भयो है त। नर्मलमा पर्छ भन्नुभन्दा पनि कति पर्छ भनेर हजुरले बताउनु पर्यो। म एन्सरको वेट छु ल। यसको लागि समय मैले हजुरहरूलाई 2 मिनट दिएँ, 2 मिनटमा गर्नु न होइन, 2 मिनट। आएन भने म छँदैछु सिकाउनलाई। ल, टाइम अफ भयो।
ल, यसको अब एन्सर चाहिँ के छ भने हेर्दाखेरि कसैको पनि एन्सर मिलेको छैन जस्तो छ है त। बिएमआई निकाल्न एकदमै सिक्नुपर्छ है साथीहरू। 21.35 is right भन्नुभयो है। ल, अब के हुन्छ भने थोरै मैले यहाँ बताइदिइरहेको छु कसरी निकाल्नुपर्छ भने यहाँ चाहिँ के बुझ्नु पर्यो हजुरहरूलाई, 1 फिटमा हैन, 1 फिट बराबर है, 1 फिट बराबर चाहिँ कति सेन्टिमिटर हुन्छ है त। के गर्नु पर्यो, यहाँ त फिट छ, हामीले केमा सोधेको छ, मिटरमा पहिला कन्भर्ट गर्नु पर्यो। त पहिला फिटलाई केमा कन्भर्ट गर्नु पर्यो हामीले त सेन्टिमिटरमा है। त जति आइरहेको छ 1 फिट बराबर 30 सेन्टिमिटर हुन्छ। कति हुन्छ त? 30 सेन्टिमिटर हुन्छ। यो दिमागमा राख्नु पर्यो है त। अब हामीले यो हाइटलाई केमा कन्भर्ट गर्नु पर्यो त? सेन्टिमिटरमा हैन। केमा कन्भर्ट गर्नु पर्यो त? यो 5.5 5 इन्टु 30 है त। 30 गर्यो भने कति आयो त? यहाँ चाहिँ आउँछ 165 सेन्टिमिटर आयो, हो कि होइन? के आयो? 165 सेन्टिमिटर आयो। 1 फिट बराबर 30 सेन्टिमिटर हुन्छ है त। अनि चाहिँ के छ यो, अब हामीले फर्मुलामा के भनेको छ, मिटरमा मागेको छ। अब मिटरमा भन्यो भने यसलाई मिटरमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो त? 165लाई 100ले भाग गर्यो भने मिटर भइहाल्छ नि त। अनि 100ले भाग गर्यो भने कति भयो त? 1.65 मिटर आयो है त। अब हामीलाई बल्ल निकाल्न सक्छौँ। पहिला मिटरमा नकन्भर्ट गरिकन कसरी निकाल्ने? अब यहाँ फर्मुला मजाले निकाल्न सकिन्छ। अब बिएमआई निकाल्नु है त। बिएमआई को फर्मुला लेख्नुहोस्। बिएमआईले के भनेको छ भने वेट केमा? केजीमा। अनि त्यसपछि के भनेको छ? हाइट केमा भनेको छ साथीहरू? मिटर स्क्वायरमा। फर्मुला लेख्नुहोस् हैन, लेख्नुभयो। अब यहाँ वेटमा त हामीले केही कन्भर्ट गर्नु छैन, केजीमा नै छ, एकदमै ठिक छ। हाइट केमा भनेको छ त? मिटर स्क्वायरमा। भने यो मान्छे कति मिटर हाइट भयो त? 1.65 है। अब 1.65, अब 65 को के भनेको छ? स्क्वायर भनेको छ नि त फर्मुलामा, मिटर स्क्वायर हो त, दुईले दुईचोटि त्यति त्यति भयो। अब यसलाई 60 त्यति नै भयो। अब क्यालकुलेटरले 1.65 इन्टु 1.65, किनभने 2 को स्क्वायर गर्दाखेरि 2 इन्टु 2 गर्छौ, 5 को स्क्वायर गर्दाखेरि 5 इन्टु 2 थोरै गर्ने हो, स्क्वायर भन्नाले त त्यहीलाई दुईचोटि गुणन गर्ने हो। अब यसलाई गुणन गर्नु त 1.65 इन्टु 1.65 है गर्यो भने 2.72 आउँछ। कति आउँछ? 2.22 आउँछ हैन, 2.72। अब यसलाई गर्नुहुन्छ भने 22 पोइन्ट समथिङ आउँछ है त, 22। यसको यो मान्छेको बिएमआई 22 हुन्छ। फर्मुला निकाल्नु त हजुरहरूले है त, यही अनुसार आफ्नो बिएमआई पनि निकालेर हेर्नु होला। 12, सविताजीले त 12 बनाइदिनु भएछ त है। यसको 22 हुन्छ है त, 22 पोइन्ट समथिङ छ हैन त, 22 लगभग बिएमआई आयो है त। कति आउँछ? 22 आउँछ। यो फर्मुला अनुसार हजुरहरूले क्यालकुलेसन गर्नु होला है त, ठिक छ। अब यो अनुसार भोलिको होमवर्क भयो हजुरहरूलाई बिएमआई आफ्नो निकालेर राख्ने है। हाइटलाई कतिले गुणन गरिदिनु होला? 30ले गरिदिनुहुन्छ। जति आउँछ त्यसलाई 100ले भाग गर्यो भने मिटरमा। बुझ्नुभयो यहाँसम्म? एभ्री वान बुझ्नुभयो बिएमआई निकाल्ने? ल सबैले बुझ्नु भएछ, ल thank you. BMI एकदमै चाहिँ निकाल्नुपर्छ कहिलेकाहीँ यो, किनभने यो हामीले क्लिनिकल प्र्याक्टिसमा पनि काम लाग्ने हो, जीवनभरि काम लाग्ने चिज हो के यो। तपाईँहरूको जब भइसकेपछि बिएमआई धेरै निकाल्नु पर्ने हुन्छ, त्यही भएर यो बिएमआई म्याक्सिमम विद्यार्थीहरूले आउँदैन, हजुरहरूले मात्र होइन। हामीले यहाँ भिडियोजमा फिजिकल क्लास पनि चलिरहेछ 3वटा ब्याच, अनि यो पढाउँदाखेरि चाहिँ फिजिकल क्लासको विद्यार्थीहरूले पनि बिएमआई बिरलै कोही कोहीले आउँछ जसले क्लास गरेको छ, नत्र आउँदैन है त। अब यसलाई चाहिँ के छ भने कसरी गर्नु पर्यो भने पहिला त हामीले फिटमा हुन्छ, त्यसलाई फिटलाई सेन्टिमिटरमा चेन्ज गर्नु पर्यो, सेन्टिमिटरलाई मिटरमा, अनि बल्ल फर्मुला सेटअप हुन्छ।
है त। भनेको यो चाहिँ के हो? बीएमआई हो। ल, यहाँसम्म हामीले बालबालिकाहरूको पोषण अवस्था थाहा पाउनको लागि वेट पढिसक्यो हैन, त्यसपछि के पढ्यो त? हाइट पढिसक्यो हामीले, त्यसपछि एमएससी को कुरा गर्यो, हेड सर्कमफरेन्सको कुरा गर्यो, चेस्ट सर्कमफरेन्सको कुरा गर्यो है त। त्यो कुरा हामीले त्यसपछि बीएमआई को कुरा गर्यो, ठिक छ। भने यहाँसम्म केही कन्फ्युजन छ हजुरहरूलाई? हर्षजीले लेख्नुभयो छैन सर भनेर, सङ्गीताजीले छैन। साउन्ड सानो आएको छ हो, ठिक छ। साउन्ड सानो आएछ भने साउन्ड अलिकति सानो नै आउँछ। 2 दिनसम्म साउन्डलाई मैले सानो गर्न भनेको छु, सजिलो हुन्छ। अब साउन्ड सुने होला होइन? म बिस्तारै बोलिराखेको छु आज। मिटरमा पनि निकाल्न सकिन्छ होला होइन? मिटरमा पनि निकाल्न अब यस्तै हो। अब हामीले चाहिँ के छ भने मिटरमा दिदियो भने त सजिलै भयो। ल हस्, अब हामीले आजको चाहिँ के छ भने अर्को यो स्लाइड सुरु गर्छौँ। बालबालिकाहरूको हामीले चाहिँ के छ भने अहिलेसम्म हामीले पढ्यो के कुरा गर्यो, हामीले ग्रोथको कुरा गर्यो नि त, ग्रोथ गरिसक्यो। अब डेभलपमेन्टका कुरा गर्छौँ है त। ग्रोथ भनेको के हो? अब वेट बढ्यो, हाइट बढ्यो, लेन्थ बढ्यो भने यो सबै के हो? ग्रोथ हो त। के हो त? ग्रोथ हो। ग्रोथ भनेको के हो? उसको मासहरू बढ्ने हो, हाइटहरू बढ्ने हो। अब हामीले कुरा के गर्छौँ भने यहाँ कसले लेखिदिनु भएको रहेछ, अब सबै इम्पोर्टेन्ट कुराहरू गर्छौँ हामीले चाहिँ के छ भने बालबालिकाहरूको डेभलपमेन्टल माइलस्टोन, डेभलपमेन्टका कुरा गर्छौँ, ठिक छ। डेभलपमेन्ट है, बालबालिकाहरूको डेभलपमेन्टल माइलस्टोन के हुँदो रहेछ, कहिलेकाहीँ सोध्छ what are developmental milestone होइन, सोध्यो भने हजुरहरूले लेख्नुपर्ने हुन्छ। अब डेभलपमेन्टल माइलस्टोनको कुरा गर्यो भने है हामीले चाहिँ सबैभन्दा पहिलो कुरा गर्छौँ होइन, यो चाहिँ के छ भने ग्रोस मोटर माइलस्टोनको कुरा गर्छौँ है। भनेपछि यसमा चाहिँ के छ भने बालबालिकाहरूले चाहिँ के छ भने उसको है आफ्नो हात खुट्टाहरूको सहाराले के के कुराहरू गर्न सक्छ होइन, उसको जिउ ग्रो मोटर भनेको के हो? मोटर भनेको के हो? स्टार्ट गर्ने होइन, मोटर भनेको के हो? चलाउने, के के अङ्गहरू उसले चलाउन सक्छ भने हामीले पहिलो चाहिँ कुरा गर्छौँ। त्यसपछि भोलि हामीले अरू कुराहरू पनि गर्नेछौँ। आजले यो लास्ट स्लाइड हामी गर्न गइरहेछौँ। सबैभन्दा पहिला हामीले कुरा गर्छौँ ग्रोस मोटर 3 मन्थमा के हुन्छ है त। हामीले यसरी चाहिँ एउटा सिम्पल मैले भने 1 मन्थमा के हुन सक्छ होइन, 1 मन्थमा चाहिँ के हुन्छ भने बच्चाले चाहिँ के छ भने turn head to sound, turn head to sound. 1 महिनामा बच्चाले कहाँबाट साउन्ड आइरहेको छ भनेर उसले चाहिँ के छ भने टाउको हलाउन खोज्छ होइन है। अब 2 महिनामा के हुन्छ होइन, 2 मन्थमा चाहिँ के हुन्छ भने सोसियल स्माइल है। सबै अब कुन सोसियलमा पर्छ कुन मोटरमा पर्छ हामी छुट्याउला, तर हजुरहरूले सजिलोको लागि मैले एउटा चार्ट बनाइरहेछु। 3 मन्थमा चाहिँ के के हुन सक्छ भने 3 मन्थमा चाहिँ एउटा नेक होल्डिङ, बच्चाले आफ्नो टाउकोलाई होल्ड गर्न सक्छ, के नेक होल्डिङ, हेड कन्ट्रोल गर्न सक्छ र मदरलाई रिकग्नाइज, तिमी नै मेरी मैया छौ भनेर कति महिनामा रिकग्नाइज गर्न सक्छ त? 3 महिनामा है त, रिकग्नाइजिङ मदर। त्यसपछि 4 महिनामा केही छैन, एकैचोटि 6 महिनामा हो है त। 6 महिनामा चाहिँ के हुन्छ भने बच्चा सिटिङ विथ सपोर्ट है त। पहिला सिटिङ गर्छ, त्यसपछि स्ट्यान्डिङ हैन, त्यसपछि वाकिङको कुरा आउँछ, सिटिङ विथ सपोर्ट है त। त्यसपछि 8 महिनामा चाहिँ के हुन्छ भने सिटिङ विदाउट सपोर्ट, आफै भन्छ होइन, अब हजुरहरूको सहारा चाहिँदैन, म कुनै सहारा, sitting without support, without support है त।
त्यस्तै अब हामीले चाहिँ के छ भने 9 महिनाको कुरा गर्छौँ। 9 महिनामा चाहिँ के हुन्छ भने standing with support, standing with support है, विथ सपोर्ट। अनि 9 देखि 10 महिनामा चाहिँ के गर्छ भने बच्चा बामे सर्छ हैन, क्रौलिङ भन्छ नि त, क्रौलिङ है त, क्रौलिङ गर्छ। त्यस्तै जो 12 महिना लाग्छ, अब यसलाई याद गर्ने टेक्निक पनि बताउँछु, अहिले मात्र लेखिराखेको छु। 12 महिनामा जान्छ भने के हुन्छ भने स्ट्यान्डिङ हैन विदाउट सपोर्ट, विदाउट हैन, आफै चाहिँ के हुन सक्छ है। अब 15 महिनामा आउँछ भने 10 महिनामा एउटा अझ पनि छ हैन, 10 महिनाको त्यो गरिहालौँ। 10 महिनामा है, 10 महिनामा वाकिङ विथ सपोर्ट, वाकिङ है, 10 महिनामा वाकिङ विथ सपोर्ट। यो जति म लेखिरहेको छु नि यसैबाट अहिलेसम्म है हजुरहरूले 18 वर्षको 2060 सालदेखि होइन 2062 30 65 देखि अहिलेसम्म क्वेसन यसैबाट नै सोधेको छ, यतिकैबाट। र 15 महिनामा गयो भने 15 महिनामा चाहिँ के हुन्छ भने वाकिङ विदाउट सपोर्ट, आफै हिँड्न सक्छ विदाउट। र 18 महिनामा रनिङ। यति तपाईहरूले टिप अफ the टङमा हुनुपर्छ है त, यति चाहिँ टिप अफ the टङमा हुनुपर्छ है। के हुनु पर्यो त? यति हजुरहरूले यदि टिप अफ the टङमा आयो भने माइलस्टोनको क्वेसन बिगार्नुहुन्न। अहिलेसम्म यहीबाट क्वेसनहरू है। अब यो चाहिँ के छ भने हामीले सुरुवात गर्छ 1 महिनामा टर्न हेड टु साउन्ड गर्छ। के गर्छ त? बच्चाले चाहिँ कहाँबाट साउन्ड आइरहेछ भने कति महिनामा टर्न हेड गर्छ? 1 महिनामा। त्यसपछि 2 महिनामा सोसियल अलिक मुस्कुराउँछ के होइन, मुस्कुराउने कतिमा हो है? 2 महिनामा। 3 महिनामा के हुन्छ? नेक होल्डिङ होइन, मदर र इक्राइनी। अब अलिकति यसपट्टि चाहिँ के छ भने यो अलिकति याद गर्नलाई चाहिँ म तरिका बताइदिरहेको छु। पहिला यो यदि 6 महिना छैन भने 5 महिना थियो है त, 5 महिना, 5 महिनामा सिटिङ विथ सपोर्ट। यदि 6 महिना अप्सन छ भने बेस्ट यसलाई लगाउने, यो छैन भने अब 5 र 8 मा कति महिनाको फरक छ? 3 महिनाको फरक है। यानि 3 महिनाको फरकमा यो सिटिङको पनि हुन्छ, 3 महिनाको फरकमा स्ट्यान्डिङको पनि हुन्छ, 3 महिनाको फरकमा वाकिङको पनि हुन्छ। 3-3 महिनाको फरकमा सम्झिनु होला। भनेपछि यदि 5 महिना अप्सनमा छ 6 छ भने फर्स्ट चोइस यसलाई लगाउने। त यो 5 मा 3 जोड्दाखेरि कति? 8। 8 महिनामा सिटिङ विदाउट सपोर्ट। अब 8 पछि कुन महिना सुरु हुन्छ? 9 महिना। त 9 महिनामा स्ट्यान्डिङ विथ सपोर्ट, 9 मा 3 जोड्दाखेरि कति आउँछ? 12। त 12 महिनामा स्ट्यान्डिङ विदाउट सपोर्ट। अब 10 महिनामा, 9 महिनामा चाहिँ बामे सर्ने, 10 महिनामा के हुन्छ? वाकिङ। अब यो 10 मा चाहिँ पहिला के थियो भने होइन, यो पहिला भन्नाले यसलाई रिभाइज गरिदिएको, पहिला 13 महिना थियो, त्यही भएर हामी 15 महिना अहिले फर्स्ट चोइस नै पढाइरहेछौँ। 10 मा 3 जोड्दाखेरि के थियो? 13। यदि अप्सनमा 15 र 13 छ भने हजुरले 15 लगाउनु होला सुरुमा, यदि त्यो छैन भने 13 महिना खोज्नु होला। भने यहाँ पनि 3 महिनाको ग्याप छ। बच्चा आफै सहाराले चाहिँ हिँड्ने के हुन्छ? 10 महिनामा, बिना सहाराले 15 महिनामा। यदि 15 अप्सनमा छैन भने 13 महिना लगाउनु होला। र रनिङ गर्ने कति महिनामा हो? 18 महिनामा। यो यतिसम्मको माइलस्टोन एकदमै भिभिआई छ हजुरहरूको लागि। के छ? एकदमै भिभिआई छ। जस्तै यहाँ पनि मैले यहाँ लेखेको छु, 15 यदि अप्सनमा छैन भने के खोज्नु होला? 13 खोज्नु होला। यहाँ पनि 6 मा छैन भने के खोज्नु होला? 5 खोज्नु होला। त्यही भएर यसरी चाहिँ सम्झिनु होला, त्यो 3-3 महिना ग्यापमा स्ट्यान्डिङ, वाकिङ र सिटिङका कुराहरू 3-3 महिनाको ग्यापमा वृद्धि हुन्छ भनेर छ। भने यति हजुरहरूको त टिप अफ। अब लोकसेवाको तयारी धेरै वर्षदेखि नै गरिराख्नु भयो होला कतिजना, कोही फ्रेसर पनि हुनुहुन्छ भनेर यति चाहिँ के छ भने हजुरहरूले याद हुनैपर्छ। अनि एउटा माइलस्टोनबाट क्वेसनहरू सोधिरहेको हुन्छ है त। माइलस्टोनबाट अब एउटा क्वेसन बिग्रियो भने 2 मार्क भयो नि त होइन। अब यो क्वेसन भनेको हजुरहरूले यो थ्योरीमा सोध्यो what are developmental milestone, त एउटा यो लेख्नु पर्यो, ग्रोस मोटरको लेख्नु पर्यो, त्यसपछि सोसियलको लेख्नु पर्यो होइन। त्यसपछि हामीले ल्याङ्ग्वेजमा के के परिवर्तनहरू आउँछ भनेछ। अब थोरै हामीले यो स्लाइडले रिडिङ गर्छु है त। 3 महिनामा के हुन्छ? Head control. अब यसरी याद गर्दाखेरि हजुरहरूलाई सजिलो होला। 1 महिना, 2 महिना, 3 महिना यो चाहिँ हजुरहरूले टिप्नु होला। यसरी पढ्नुभयो भने अलिकति सजिलो हुन्छ। अब यो याद गर्नुभयो भने अलिकति घोकेको जस्तो हुन्छ ठ्याक्कै, होइन? अब यसरी 1 महिनामा के हुन्छ, 2 महिनामा के हुन्छ, 3 महिनामा के हुन्छ, 4 महिनामा के हुन्छ, 5 महिनामा के हुन्छ, 6 महिनामा के हुन्छ, 7 महिना, यसरी याद गर्नुभयो भने क्रमबद्ध हजुरहरूले याद हुँदै जान्छ, होइन? के हुन्छ? र 36 महिनामा याद गर्नु होला नो जेन्डर, होइन? नो जेन्डर, उसले चाहिँ म महिला छु कि पुरुष कति महिनामा थाहा पाउँछ? 36 महिनामा। भने यतिसम्म डेभलपमेन्टल माइलस्टोन एकदमै भिभिआई हो इक्जामको लागि। बुझ्नुभयो त यहाँसम्म?
हजुर सर।
यहाँसम्म बुझ्नुभयो हजुरहरू? केही छ समस्या यहाँसम्म? बुझ्यो सर भन्नुभयो, ल thank you. अब थोरै हामीले यससँग रिलेटेड होइन, आजको यो क्लास यहीँ राख्छु। थोरै यसैसँग रिलेटेड हामीले कस्ता कस्ता क्वेसनहरू यहाँसम्म सोधेको रहेछ, थोरै त्यो क्वेसनहरूलाई रिभाइज गर्छु है त। यहाँसम्म केही हजुरहरूलाई क्वेसन छ भने राख्न सक्नुहुन्छ है त। के हुन्छ भने पढ्दाखेरि क्वेसन त अवश्य नै हुन्छ है त। हजुरहरूले क्वेसन सोध्नु खासै हुन्न होइन, मैले क्लासमा हेरिराखेको हुन्छु। अब अलिकति क्वेसनहरू पनि होइन, हुन त हामीले सबै कुराहरू गरिदिइराखेको हुन्छ होइन, तैपनि थोरै यहाँहरूको पनि इफोर्ट चाहिन्छ। अब यसको क्वेसनहरू कहाँ हजुरहरूले पाउनुभयो भने एमसिएच को क्वेसन गर्नुभएछ नि त, एमसिएच को क्वेसन गर्नुभयो नि अस्ति गर्नुभयो, त्यसमा आयो होला चाइल्ड हेल्थको क्वेसनहरू, मिडवाइफरीको क्वेसन गर्दाखेरि त्यहाँ आयो होला। ल ठिक छ। अब एमसिक्यू को क्लास हामी भोलि गर्ने होइन, ठिक छ। त्यो एमसिक्यू हजुरहरूले स्लाइडैमा सेट गरेर भोलि गराउला। त्यो जुन हजुरहरूले पिडिएफ अस्ति पठाएको थिए नि, त्यसमा चाइल्ड हेल्थको पनि क्वेसन थियो, कतिजनाले गर्नुभएको छ? 300 क्वेसन हजुरहरूले पठाएको थिए नि, अनि त्यसमा चाहिँ के को क्वेसन पनि रहेछ, चाइल्ड हेल्थको पनि क्वेसन छ। म कन्फ्युज क्वेसन भोलि लौ हुन्छ, ल हुन्छ।
त्यो चाइल्ड हेल्थको क्वेसन एकचोटि के अरे एमसिएस हामीले दिएको थियो नि अस्ति, त्यसमा को चाइल्डको क्वेसन वेटबाट के के सोधेछ, एमएससीबाट के सोधेछ, हजुरहरूले गर्नुहोला आज है। ठिक छ, आज गएर गर्नुहोला, एकदमै नै इम्पोर्टेन्ट छ। र भोलिको टपिकमा हामीले के गर्छौँ भने सिबिआइएमएनसिआईको क्लासिफिकेसन पढ्नेछौँ। 2 वर्ष मुनिको बालबालिकाहरूले पिएसपिआई, 2 महिना मुनिको बच्चाहरूमा पिएसपिआई र एलबिआई, 2 महिनाभन्दा माथिको बच्चाहरूमा हामीले के छ निमोनियाको क्लासिफिकेसन, डायरियाको क्लासिफिकेसन होइन, यो सबै क्लासिफिकेसनहरू भोलिको क्लासमा गर्नेछौँ। आजलाई यति नै रहन दिन्छु होइन। आज एउटै सबैजनालाई गुड नाइट, शुभरात्रि। आजलाई यति नै रहन दिन्छु है।